ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल मङ्सिर 26 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 26 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 11 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार आज मङ्सिर कृष्ण पक्ष कछलागा एकादशी तिथि बिहान 7:10 सम्म, त्यसपछि द्वादशी तिथि बिहान 4:48 सम्म अनि त्रयोदशी तिथि रहनेछ। स्वाति नक्षत्र बिहान 5:04 सम्म, त्यसपछि विशाखा नक्षत्र रहनेछ। शोभन योग दिउँसो 2:42 सम्म, त्यसपछि अतिगण्ड योग रहनेछ। सुरुमा बालवकरण 7:10 सम्म, त्यसपछि कौलवकरण साँझ 5:59 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:46 सूर्यास्त साँझ 5:07 हुनेछ। आजको व्रत चाड पर्वहरूमा उत्पत्तिका एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 10:40 देखि बिहान 11:58 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:34 देखि दिउँसो 3:52 सम्म रहनेछ। गुलिक काल बिहान 8:03 देखि बिहान 9:22 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगर्दा नै राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:45 देखि बिहान 8:03 सम्म रहनेछ। अमृतबार बेला बिहान 9:22 देखि बिहान 10:40 सम्म रहनेछ। शुभबार बेला बिहान 11:58 देखि दिउँसो 1:16 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट आज सातौं घरमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो देखिन्छ। आज काम कार्यमा भएका चुनौतीहरू हट्दै जान सक्ने, सहज महसुस गर्न सक्ने दिन हो भने आज कुनै पनि सामाजिक समारोहहरूमा सरिक हुन सक्ने दिन पनि रहेको छ। श्रमिक वर्गहरूका लागि आज कामको प्रतिफल राम्रो पाउन सक्ने समय रहेको छ। छोटो समयमा प्रतिफल पाउन सक्ने दिन हो। आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्छ। काम कार्यको वातावरण राम्रो पाउने हुँदा मन खुसी रहन सक्ने दिन रहेको छ भने लगनशीलताले गर्दा तपाईँको ठूलो लक्ष्यसम्म हासिल हुन सक्ने दिन रहेको छ। तपाईँको सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा बढ्न सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि आजको दिन राम्रो नै रहनेछ। मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि राम्रो दिन हुनेछ भने आज व्यावसायिक कुराले ठूला राम्रा मान्छेहरूसँग सामिप्यता बढ्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो र अरूका लागि मनोरञ्जनमा सामान्य खर्च हुन सक्ने तर पनि मन खुसी हुन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने, खुसी रहन सक्ने दिन पनि रहेको छ। आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने परिवारबीच रमाइलो बन्न सक्छ।
विद्यार्थी वर्गहरूका लागि पनि अध्ययनमा रुचि बढ्न सक्ने समय रहेको छ भने अतिरिक्त क्रियाकलापमा मन जान सक्छ। आज तपाईको स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो छ, यसको लाभ उठाउन तपाईले मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती देवी ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। मेहनत अनुसारको प्रतिफल आज मिल्न सक्ने दिन रहेको छ भने काम कार्यमा सामान्य चुनौती रहे तापनि सफलता पनि मिल्न सक्ने समय हो। आज श्रमिक वर्गहरूका लागि राम्रो काममा अग्रसर हुन सकिन्छ। कार्यक्षेत्र सबल रहन सक्ने दिन रहेको छ। रोकिएका तपाईँका कुनै पनि काम कार्यहरू अगाडि बढ्न सक्छन्। कार्यभार बढ्न सक्ने भए तापनि ती कार्यहरूलाई तपाईँले सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्न सक्छन्। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ भने आज सामान्य चुनौतीको भन्नुको अर्थ चाहिँ तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्नेछ। आज कृषि पशुधनको क्षेत्रमा राम्रो नै देखिन्छ भने सामाजिक जिम्मेवारीहरू वहन गर्न सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्य राम्रो रहनेछ। आफन्तसँग भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि लगानी गर्न उपयुक्त दिन बन्न सक्छ। बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहेको छ। दैनिकी आय इन्कम बढ्न सक्ने दिन रहेको छ। लेनदेनको कारोबार गर्न राम्रो दिन रहेको छ। आज खरिद बिक्री सामान्यभन्दा केही राम्रो पनि हुन सक्छ। आज तपाईँले कुनै पनि झैझगडा विवादहरूबाट भने थोरै सजग रहेको राम्रो हुनेछ। अन्य ठुला मान्छेको सहयोगले गर्दा आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। परिवारबीच आज मावलीसँग भलाकुसारी आफन्तमा राम्रो सम्बन्ध बन्न सक्ने समय रहेको छ भने प्रेम वैवाहिक सम्बन्धमा राम्रो सूचनाहरू पाउन सक्ने दिन पनि रहेको छ। रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्छ। अध्ययनमा राम्रो नै रहेको छ भने स्वास्थ्यमा सुधार हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज चन्द्रमा पाँचौं भावमा रहेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज समग्रमा तपाईका लागि दिन सामान्य प्रतिफल पाउन सक्ने दिन हो, किनभने कृष्ण पक्षको चन्द्रमा रहेको छ। अवसरहरूलाई पछ्याउनुहुन्छ भने सामान्य चुनौतीहरू भने आइपर्न सक्छन्। आज श्रमिक वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल राम्रो मिल्न सक्ने दिन रहेको छ भने सोची आँटेका काम कार्यमा सबै पुरा नहुन सक्छन्, तर काम कार्यमा अब्जस नै आउँछ भन्ने छैन। आज मेहनत गरेर बढ्नु सफलता मिल्न सक्छ। छिटो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्। धैर्य, लगनशील, आत्मविश्वासका साथ अगाडि बढ्नु राम्रो हुनेछ भने आज कार्य वातावरणलाई आफूले खोजे जस्तो बनाउन सहकर्मीहरूसँग राम्रो व्यवहार गर्नुहोस्। रिस आवेगलाई कन्ट्रोल गर्नुहोस् र मिलनसार प्रकृतिले अगाडि बढ्नु भएमा राम्रो हुनेछ। आज प्राप्त ज्ञान परिस्थिति अनुसार परिस्थितिलाई सामना गरेर अगाडि बढ्नु भएमा तपाईलाई सफलता हात पर्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु चाहिँ त्यति राम्रो मानिँदैन। लगानी गर्ने कुरामा धेरै सोच विचार गरेर बढ्नुपर्नेछ। धोकेबाजहरूबाट सजग रहनुपर्नेछ भने दैनिकी आय आम्दानी मध्यम रहन सक्छ, त्यस्तो धेरै उत्कृष्ट पनि नहोला। आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद भएको महसुस हुन सक्ने समय रहेको छ। तनावबाट छुटकारा पाउन, समस्याको हल पाउन आफ्नो सन्तानसँग परिवारसँग समय बिताउनु राम्रो हुनेछ भने आज प्रेम सम्बन्ध सामान्य उतार चढाव भए पनि समग्रमा राम्रो नै रहेको छ। अध्यापन अध्यापन क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा ध्यान दिएर मेहनत गर्दै बढ्नु भएमा सफलता मिल्न सक्छ। स्वस्थ खानपानमा विशेष ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। आजको दिन त्यति समय राम्रो छैन। आज तपाईँले थोरै सजग रहेर बढी मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ। आज आफ्ना योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुहोला। श्रमिक वर्गहरूका लागि आज निर्णय गर्न दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ।
कि भन्ने सङ्केत हो। तपाईले निर्णय गर्ने कुरामा विशेष चलाखीपनका साथ बढ्नुहोला। तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्दै गर्दा तपाईले त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्था आउन सक्छ, यो कुरामा विशेष ध्यान दिनुहोला। सङ्गत गर्दै गर्दा सजग रहनुपर्नेछ। आज धेरै ठूलो महत्त्वाकांक्षी योजना बनाएर ती योजनाहरूमा अगाडि नबढ्नुहोला, असफल हुन सकिन्छ। आज गर्दै गरेको काम कार्यमा निरन्तर ध्यान दिँदा सफलता मिल्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन र दैनिकी व्यवसायको क्षेत्रमा भने तपाईँले निरन्तर प्रयास गर्दा केही सफलता मिल्न सक्छ। लगानी गर्ने कुरामा धेरै सोचविचार गर्नुहोला। उधारो लिने र दिने काम आज नगरेको राम्रो हुनेछ। विशेष कारोबारहरूमा विशेष ध्यान दिएको राम्रो हुनेछ। आज गएको धन फिर्ता नहुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। परिवारबीच आज केही असमझदारीपन बढ्न सक्छ। एक अर्कामा त्यति राम्रो छैन। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईको समस्या तनावहरू आफ्नो प्रेमीसँग आफ्नो वैवाहिक सम्बन्धमा सेयर गरेर बढ्नुभएमा तपाईको जीवनमा भएका तनावहरू केही कमी हुन सक्ने, मन हल्का हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा एकाग्रतामा कमी आउनेछ। स्थिर भएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा आज सामान्य ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति आज राम्रो देखिन्छ। आज तपाईको चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। सहयोगीबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। तपाईका कुनै पनि अधुरा कामहरू थिए ती काम कार्यमा ध्यान दिन सक्नुभएमा तपाईका ती काम कार्यहरू पुनः सुचारू हुन सक्ने, पुरा हुन सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्नेछ भने गरेको कामको राम्रो सफलता मिल्न सक्ने, सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज सामान्य शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक देखिन्छ। तपाईले कुनै निर्णय गर्ने कुराहरूमा भने शुभ अशुभ समयको ख्याल गर्नुहोला। कामको उचित मूल्याङ्कन हुन सक्छ। आज केही नराम्रा घटनाहरूले मन विचलित बनाउन सक्ने दिन भने रहेको छ भने आज परोपकारमूलक काम कार्यमा मन जान सक्छ। आध्यात्मिक जीवनमा रुचि बढ्न सक्ने दिन पनि रहेको छ भने आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि असल मित्रबाट साथ सहयोग पाउन सक्ने, वैदेशिक काम कार्य पक्षहरू राम्रो हुन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज आय आम्दानी केही वृद्धि भएको महसुस हुन सक्छ। खरिद बिक्री गर्नका लागि आज दिन सामान्य राम्रो नै देखिन्छ। ऋण लेनदेनका कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन पनि हो। दैनिकी आय इन्कम बढ्न सक्छ। आज पारिवारिक बीच दिदी बहिनी र दाजुभाइबाट राम्रो साथ सहयोग मिल्न सक्ने, मेलमिलापपूर्ण वातावरण बन्न सक्ने दिन रहेको छ। पारिवारिक जीवन राम्रो नै देखिन्छ भने आज काम कार्यमा हौसला बढ्न सक्छ। प्रेम सम्बन्धमा राम्रो साथ सहयोग, राम्रो भावनाहरू सेयर हुन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि प्रगतिमूलक पथमा पढाइमा अग्रसर हुन सकिन्छ। आज स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ, यसको लाभ उठाउने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति हेर्दा राम्रो देखिन्छ, तर चन्द्रमाको गोचर प्रभाव कृष्ण पक्षको चन्द्रमा थोरै ध्यान दिनुपर्ने समय रहेको छ। आज आकस्मिक परिचित व्यक्तिहरूसँग व्यक्तिगत विषयहरू साझा नगर्नुहोला। श्रमिक वर्गहरूका लागि बोलीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। बोलीको कारणले गर्दा कामहरू बिग्रिन सक्छ। आज बोलीमा ध्यान दिनुहोला। तपाईको कार्यको परीक्षण हुन सक्छ। काम कार्यमा अरूले औँला उठाउन सक्छन्, यो कुरामा ध्यान दिएर बढ्नुपर्नेछ भने आज मन थोरै अस्थिर रहन सक्छ। काम कार्यमा ढिला सुस्ती हुन सक्ने समय रहेको छ, तर गरेको काममा निरन्तर प्रयास गर्नुभएमा सफलता भने मिल्न सक्ने दिन रहेको छ भने शुभचिन्तकहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुभएमा सफलता मिल्न सक्ने दिन हो, तर ईर्ष्या गर्नेहरूबाट सजग रहनुपर्ने दिन रहेको छ। काम कार्यमा सफलताका लागि सबैसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्र मध्यम चल्न सक्ने समय रहेको छ। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा धेरै सोचविचार गर्नुपर्नेछ। आज कुनै पनि वाद विवाद झैझगडाहरूबाट टाढा रहेको राम्रो हुनेछ भने अनावश्यक खर्च हुने डरले सताउन सक्छ। खर्चमा पनि ध्यान दिनुपर्ने समय रहेको छ। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा केही सामान्य अवरोधहरू आइपर्न सक्छन्। बोलीको गर्दा त्यसैले संयम भएर बढ्नुपर्नेछ। साना कुराको लागि आफ्नो प्रेमीले पनि आलोचना गर्न सक्ने दिन रहेको हुँदा प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। वैवाहिक सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूको लागि आज पढाइप्रति रुचि घट्न सक्छ, अलि बढी मेहनत गर्नुपर्ने समय रहेको छ भने स्वस्थ खानपानमा ध्यान दिएर बढ्नुहोला। समग्रमा दिन सामान्य रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नमो नागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिमै रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ भने आज तपाईको मन प्रसन्न रहन सक्ने समय रहेको छ भने मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिन्छ। कलात्मक रचनात्मक क्षमताको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। यो क्षेत्रमा रुचि बढ्न सक्छ। श्रमिक वर्गहरूका लागि आज नयाँ काम कार्य गर्ने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने आज अवसरका लागि सामान्य दौडधुप भए पनि सफलता पनि मिल्न सक्ने दिन रहेको छ। कार्य वातावरणमा सहज महसुस गर्न सक्ने समय रहेको छ भने तपाईको कार्यकौशलमा निखारपनको महसुस पनि हुन सक्छ। मेहनत अनुसार काममा सफलता मिल्न सक्ने दिन हो। प्रशंसनीय कामले हौसला जगाउन सक्छ। आज सबैले भनेको सुन्ने गर्दा तपाईको समस्याको समाधानहरू पाउन सक्ने समय रहेको छ। कामहरूको तनावबाट बाहिर निस्किन सक्ने दिन पनि रहेको छ भने व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने दिन हो। आज मेहनत गरेर अगाडि बढ्नुहोला। सट्टापट्टाको कारोबार गर्न राम्रो दिन रहेको छ भने नयाँ मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नका लागि राम्रो दिन रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने पनि राम्रो समय रहेको छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो रहेको छ भने पारिवारिक जमघटका साथ मिष्टान्न भोजनको योग रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा परिवारका अन्य सदस्यहरू खुसी रहन सक्ने, आफू पनि खुसी हुन सक्ने दिन हो। प्रेम सम्बन्धमा निकटपनको महसुस हुनेछ। विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ भने आज साथीभाइसँग केही रमाइलो गर्ने अवसर पनि प्राप्त हुन सक्छ। आज सकारात्मक देखिन्छ दिन समग्रमा। मेहनत गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य पक्ष सामान्य रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव वायु देवता ओम वायवे नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 12औं घरमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। आज आर्थिक खर्चमा भने तपाईले ध्यान दिनुपर्नेछ। आज आर्थिक तनावले गर्दा मानसिक तनावहरू बढ्न सक्ने समय रहेको छ भने विशेष खर्चमा ध्यान दिनुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि तपाईको काम कार्यको फाइदा अरूले उठाउन सक्छन्, यो कुरामा विशेष सजग रहेर अगाडि बढ्नुहोला। आज काम कार्यलाई बोझको रूपमा नलिनुहोला, यसले तपाईलाई स्वास्थ्यमा असर पर्न सक्छ। सकेको काम गर्नुहोस्, नसकेको कामलाई भोलिलाई राख्नुहोला। सफलता नमिलेसम्म आफ्नो योजनाहरू गोप्य राखेर अगाडि बढ्नु फाइदा पुग्न सक्छ। कार्य सिलसिलामा अपरिचित व्यक्तिको धेरै विश्वास नगर्नुहोला र कार्य वातावरणलाई सहज बनाउने कोसिस गर्नुहोला। रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुहोला। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी केही कमी भएको महसुस हुन सक्ने दिन रहेको छ। मन थोरै खिन्न रहन्छ, केही अशुभ समाचारहरू सुन्न सक्ने दिन पनि रहेको छ। आज कारोबार गर्दै गर्दा ध्यान दिनुहोला। सट्टापट्टाको ठूलो कारोबारहरू छ भने आज नगरेको नै राम्रो हुनेछ भने नयाँ क्षेत्रमा हात बढाउनु, लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज परिवारबाट केही टाढा भएको महसुस हुन सक्छ। पारिवारिक जीवन त्यति राम्रो छैन। भावनात्मक कुराहरू सेयर नहुन सक्छ। आज समय राम्रो छैन, सजग भएर बढ्नुपर्नेछ। आज कुनै पनि कामका लागि आफ्नो प्रेमीको राय सुझावहरू लिने प्रयास गर्नुहोला। वैवाहिक सम्बन्धमा सेयर गरेर बढ्नु भएमा मन हल्का हुन सक्ने समय रहेको छ। प्रेमीबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने यात्रामा कठिनाइहरू हुन सक्छ, ध्यान दिनुहोला। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि आज लगावमा कमी आउन सक्छ, रुचि घट्न सक्छ, यो कुरामा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या रहन सक्छ, स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 11औं घरमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज इष्टमित्र छर छिमेकहरूबाट राम्रो साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन रहेको छ। कार्य वातावरण सहज महसुस गर्न सक्ने दिन रहेको छ भने आज श्रमिक वर्गहरूका लागि सोचे आँटेका गरेका कामहरूमा सफलता मिल्न सक्ने दिन हो। नयाँ क्षेत्रमा अगाडि बढ्न सकिन्छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने सबैको साथ सहयोगले गर्दा आफ्नो कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। कृषि क्षेत्रको कार्य राम्रो नै रहेको छ भने योग्य कर्मचारी वर्गहरूका लागि आज केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष सबल नै देखिन्छ। साँझ बिहान मेहनत गरेर बढ्नु भएमा लाभदायी समय बन्न सक्छ। आज आर्थिक आय इन्कम बढ्न सक्ने दिन रहेको छ। खरिद बिक्रीका लागि राम्रो दिन रहनेछ। गरेको लगानीको प्रतिफल पाउन सक्ने समय पनि रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चल्ने हुँदा मन प्रसन्न रहन सक्ने, आफू पनि खुसी रहन सक्ने समय रहेको छ। आज समग्रमा तपाईँका लागि पारिवारिक जीवन पनि राम्रो रहेको छ भने ठूला सदस्यले दिएको सुझाव सल्लाह शिरोधार्य गरेर अगाडि बढ्नुभएमा लाभदायी समय बन्न सक्छ। पारिवारिक साथ मिल्नेछ। प्रेम सम्बन्धमा आनन्दको अनुभूति गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरू सुधार हुँदै जान सक्ने दिन हो। अध्ययनमा जोस जाँगर बढ्नेछ। साथीभाइबाट साथ सहयोग मिल्नेछ। स्वस्थ खानपानले गर्दा शरीर स्वस्थ नै रहन सक्छ। समग्रमा दिन राम्रो छ। तपाईले सोच सकारात्मक लिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो रहेको छ। आज अनपेक्षित आर्थिक केही लाभ हुन सक्ने दिन रहेको छ। मौद्रिक लाभ मिल्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा भएका समस्या चुनौतीहरू हट्दै जान सक्ने र मन प्रसन्न रहन सक्ने दिन रहेको छ। गरेको कामहरूमा सफलता मिल्न सक्ने दिन हो। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। आज अवसरहरू मिल्न सक्ने दिन रहेको छ भने तपाईको मेहनतले आज ठूलो सफलता पनि हासिल गर्न सक्ने समय रहेको छ। गर्दै गरेको कामको प्रशंसा गर्न सक्ने दिन रहेको छ भने नयाँ काममा अग्रसर हुने अवसर पनि प्राप्त हुन सक्छ। कृषि पशु कार्यको क्षेत्रमा हुनुहुन्छ भने वृद्धि हुन सक्ने दिन रहेको छ। राजनीति जीवन राम्रो रहन सक्छ। राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष पनि राम्रो नै रहन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने दिन रहेको छ। नयाँ वस्तु खरिद बिक्री गर्नका लागि राम्रो दिन रहनेछ। सेयर बजारमा हुनेहरूका लागि पनि दिन राम्रो रहेको छ भने आज ठूला कारोबारहरू पनि राम्रो वातावरणमा सहज रूपमा सम्पन्न हुन सक्ने दिन रहेको छ भने पारिवारिक साथ सहयोग जुट्नाले उत्प्रेरित बन्न सक्ने दिन पनि रहेको छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै राम्रो बाटोमा अगाडि बढ्न सक्ने समय रहेको छ भने राम्रो सङ्गत पनि बढ्न सक्छ। पिताले दिएको सुझावहरू ग्रहण गरेर अगाडि बढ्नुभएमा दिन राम्रो रहेको छ भने प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा कसिलोपनको महसुससम्म हुन सक्ने दिन रहेको छ भने आज तपाईको प्रेमीले तपाईको कार्यव्यवहारको प्रशंसा गर्न सक्ने दिन रहेको छ। अध्ययनमा लगाव बढ्नेछ। विद्यार्थी वर्गहरूको लागि पनि दिन राम्रो रहेको छ भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव नवौं भावमा रहेको छ भने अन्य ग्रह गोचर स्थिति राम्रो रहेको छ। चन्द्रमाको गोचर प्रभाव कृष्ण पक्षको चन्द्रमा भएकाले सामान्य प्रतिफल मिल्न सक्ने दिन रहेको छ। आज तपाईले थोरै आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, यो कुरामा भने ध्यान दिनुहोला। आज श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्नुभएमा सफलता मिल्न सक्ने दिन रहेको छ। कार्य जिम्मेवारीहरू बढ्न सक्ने दिन रहेको छ। जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्छ। कार्य जिम्मेवारीहरूलाई सहज तरिकाले सम्पन्न गर्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्नुभएमा काम कार्यमा सफलता मिल्न सक्ने दिन रहेको छ। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो, तर थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर काम कार्यमा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था पनि नआउला। आज सामाजिक परोपकार काम कार्यमा मन आनन्दित हुन सक्छ। आध्यात्मिक जीवनमा मन जान सक्ने समय रहेको छ। परोपकारमूलक कामले मन खुसी रहन सक्ने दिन रहेको छ र केही लाभ उठाउन सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा मध्यम राम्रो चल्न सक्ने दिन रहेको छ भने धेरै ठूलो उपलब्धि नभए पनि आय इन्कममा कमी भएको महसुस भने नहुन सक्छ आज। तर नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। लगानी गर्दै हुनुहुन्छ भने धेरै सोच विचार गरेर अगाडि बढ्नुहोला। अरूको आलोचना गर्नमा समय बर्बाद नगर्नुहोला। यसले तपाईँलाई मानसिक स्वास्थ्यमा असर पर्न सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा राम्रो साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने राम्रो भलाकुसारी हुन सक्छ। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष मध्यम रहनेछ। स्वास्थ्यमा ध्यान दिएको राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि त्यति राम्रो देखिँदैन। आज समग्रमा दिन त्यति राम्रो छैन। सजग रहेर मेहनत गर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ। शारीरिक रूपमा केही कमजोरीहरू देखिन सक्छ। मानसिक अस्थिरतापन बढ्न सक्ने, काम कार्यमा रुचि घट्न सक्ने दिन रहेको छ। काम कार्यमा बाधा पर्न सक्छ। आज श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। सानातिना कामका लागि समय व्यतीत गर्नुपर्ने समय रहेको छ भने आफ्नै गर्नुपर्ने अधुरा ठूला कामहरू अधुरै रहन सक्छन्। आज काम कार्यको वातावरण तपाईँले खोजे अनुसार नहुन सक्छ। यसले मानसिक शान्तिमा बाधा पर्न सक्ने दिन रहेको छ। सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूको लागि बन्द व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो छैन। आज आय आम्दानीमा कमी हुन सक्ने दिन रहेको छ भने नयाँ लगानी गर्नु त्यति राम्रो दिन छैन। लगानी गर्ने कुरामा नगरेको नै राम्रो हुनेछ। दैनिकी आय इन्कममा कमी हुन सक्छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा केही तनावहरू जीवनप्रति नैराश्य भाव जगाउन सक्ने दिन रहेको छ। परिवारको तनावहरूलाई तपाईँले सहज तरिकाले सम्पन्न गर्ने कोसिस गर्नुहोला। आज तनावहरूलाई कमी गर्नका लागि आफ्नो प्रेमीसँग सेयर गरेर अगाडि बढ्नुहोस्। मन केही हल्का हुन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूको लागि अध्ययनमा लगाव खुकुलो बन्न सक्ने समय रहेको छ। पढाइमा पर्याप्त समय दिन पनि नसकिला। स्वास्थ्यमा सामान्य चोटपटकमा ध्यान दिएको राम्रो हुनेछ भने स्वस्थ खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरे। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने भिडियोमा लाइक र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।